आजको यस विश्लेषणात्मक चर्चामा स्वागत छ। भनिन्छ नि, आवरण हेरेर पुस्तकको मूल्याङ्कन गर्नु हुँदैन। तर आज हामी एउटा यस्तो महाकाव्यको आवरणलाई केलाउँदैछौँ जसले पुरै महायुद्धको कथा बुझाउने प्रवेशद्वारको काम गर्छ। यो एउटा साधारण चित्र मात्र पक्कै होइन है।
एकछिन यो आवरण चित्रलाई राम्रोसँग हेरौँ त, कति शक्तिशाली दृश्य छ, होइन त? कथाको चुरो कुरो एकदमै सामान्य छ, दाजुभाइ र आफन्तबीच जग्गा र अधिकारको लागि भएको पारिवारिक विवाद। तर त्यही सामान्य विवाद कसरी एउटा भयानक महायुद्धमा परिणत भयो भन्ने कुराको झल्को यो चित्रले दिन्छ। माथिको फिका नीलो आकाश अनि तलको यो एकदमै जीवन्त दृश्यले नै कथाको गम्भीरता प्रष्ट पार्छ। हामी यहाँ जे देखिरहेका छौँ त्यो एउटा लामो र जटिल कथाको उत्कर्ष बिन्दु हो। यहाँनिर ठूलो रातो अक्षरमा लेखिएको महाभारत शब्दमा हाम्रो ध्यान जान्छ। यो नेपाली भाषामै प्रस्तुत गरिएको छ भनेर प्रष्ट पारिएको छ। यो रातो रङ प्रयोग गर्नुको अर्थ पनि छ नि। रातो रङले आफैमा ऊर्जा, शक्ति अनि अब सुरु हुन लागेको भयंकर युद्धको संकेत गरिरहेको छ।
अब यहाँ लुकेको एउटा सानो तर एकदमै महत्त्वपूर्ण संकेतलाई हेरौँ। आवरणमा स्पष्ट रूपमा सम्पूर्ण 18 पर्व लेखिएको छ। यो 18 अङ्क देख्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने यो एकै बसाइमा पढेर सकिने कुनै छोटो कथाको किताब पक्कै होइन। यसको आकार र फैलावट निकै विशाल छ।
साँच्चै भन्नुपर्दा यो पर्व भनेको के हो त? एकदमै सरल भाषामा बुझ्दा पर्व भनेको यो महाकाव्यभित्रको एउटा ठूलो खण्ड वा सिँगै एउटा छुट्टै पुस्तक हो। आजभोलिको भाषामा भन्दाखेरि यसलाई एउटा एकदमै लामो र गम्भीर टेलिभिजन सिरिजको 18वटा छुट्टा छुट्टै सिजनहरू जस्तै मान्न सकिन्छ। यी 18वटै खण्डहरूले एउटा विशाल पारिवारिक कलह र त्यसले निम्त्याएको विनाशकारी युद्धको बेली विस्तार लगाउँछन्।
अब यहाँनिर एउटा एकदमै चाखलाग्दो प्रश्न उठ्छ। 18वटा खण्डमा फैलिएको त्यत्रो विशाल कथालाई एउटा स्थिर चित्रमा कसरी समेट्न सकिन्छ होला? चित्रकारले कुन चाहिँ यस्तो दृश्य रोजे त जसले हजारौं पृष्ठ लामो युद्धको सारलाई एकै पालामा उतार्न सकोस्? आउनुहोस्, यसको जवाफ खोजौँ।
र यसको दृश्यगत जवाफ चित्रको ठिक केन्द्रमै छ। एउटा अत्यन्तै सजिएको सुनौलो रथ जुन नदेखिएको तर निश्चित युद्धतर्फ हुइकिरहेको छ। आजको समयसँग दाज्ने हो भने यो प्राचीन कालको एउटा शक्तिशाली र शाही ब्याटल ट्याङ्क जस्तै हो। रथको यो सुनौलो रङ र त्यसमा कुदिएका बुट्टाहरूले नै प्रष्ट पार्छन् कि यो कुनै सामान्य मानिसहरू बीचको झैझगडा होइन, यो त राजपरिवारभित्रको शक्ति र सत्ताको भयानक सङ्घर्ष हो।
ल, अब एउटा जासुसले जस्तै यो दृश्यलाई मसिनो गरी केलाएर हेरौँ। यो युद्धको दृश्यलाई हामी मुख्य पाँचवटा कुराहरूमा बाँडेर हेर्न सक्छौँ। अगाडिपट्टिका ती चार सेता घोडाहरू, सुनौलो र भव्य रथ, पछाडि फहराइरहेको बाँदर अङ्कित रातो झण्डा, पुरै धनुष तानेर बसेका योद्धा अनि एकदमै शान्त स्वभावका निलो वर्णका सारथी। यी सबै कुराहरू मिलेर नै यो द्वन्द्वको पूर्ण चित्र तयार भएको छ।
सबैभन्दा पहिले ती चार सेता घोडाहरूलाई हेरौँ त। तिनीहरू उफ्रिन खोजेको र अगाडि बढ्न आफ्नो पुरै शक्ति लगाइरहेको प्रष्टै देखिन्छ। यसले दृश्यमा तुरन्तै एउटा ठूलो गतिज ऊर्जा अर्थात् काइनेटिक एनर्जी थपिदिएको छ। कुनै ठूलो रेस सुरु हुनुअघि गाडीको इन्जिनले ठूलो आवाज निकाल्दै हुइकिने तयारी गरे जस्तै। यसले के बुझाउँछ भने अब कथा रोकिनेवाला छैन, यो एकदमै तीव्र गतिमा महायुद्धतर्फ अघि बढिसक्यो।
अब पछाडि बसेका योद्धालाई अलि नजिकबाट हेरौँ। उनको पुरै तानिएको धनुष, काँधमा भिरेको तर्कस र एकदमै केन्द्रित मुद्रालाई ध्यान दिउँ। यसले के देखाउँछ भने अब यो विवाद कुराकानी वा सम्झौता गरेर मिल्ने चरणमा छैन। अंशबण्डाको एउटा सामान्य पारिवारिक झगडाले अब हतियार उठाउने र ज्यानै लिने अवस्थाको सृजना गरिसकेको छ। आक्रमण सुरु हुनै लागेको छ भन्ने कुराको यो सबैभन्दा स्पष्ट प्रमाण हो।
यहाँनिर एउटा गजबको मनोवैज्ञानिक भिन्नता पनि देख्न सकिन्छ। एकातिर योद्धाको तनावपूर्ण र आक्रामक मुद्रा छ भने अर्कोतिर घोडाहरूको लगाम समातेर बाटो देखाइरहेका ती नीलो वर्णका सारथीको शान्त स्वभाव छ। कति ठूलो कन्ट्रास्ट है! एकातिर युद्धको ठूलो तनाव, क्रोध र कार्य छ अनि अर्कोतिर एकदमै शान्त र स्थिर मार्गदर्शन। यो महाकाव्यको एउटा ठूलो दर्शन पनि यही हो, जस्तोसुकै भयानक सङ्कटमा पनि शान्त दिमागले मात्र सही बाटो देखाउन सक्छ।
यसैगरी रथको पछाडि फहराइरहेको त्यो रातो झण्डालाई पनि नछुटाउँ।
जसमा एउटा बाँदरको आकृति प्रष्टै देखिन्छ। आजकाल कुनै पनि खेलमा खेलाडीहरूले लगाउने जर्सी वा टिमको लोगोले उनीहरूलाई चिनाए जस्तै यो प्राचीन युद्धमा पनि यो झण्डाले उनीहरू कुन पक्षका हुन् भनेर चिनाउने काम गर्छ। यसको अर्थ रणभूमिमा अरू पनि धेरै पक्षहरू छन् र यो रथ चाहिँ एउटा विशिष्ट र शक्तिशाली समूहको प्रतिनिधित्व गरिरहेको छ। अब एकपटक पृष्ठभूमिलाई पनि निहालौं। पछाडि रहेको हल्का उज्यालो र मधुरो धुलोले भरिएको आकाशले यो रथलाई एउटा अस्तव्यस्त वातावरणको मुख्य केन्द्रबिन्दुको रूपमा खडा गरिदिएको छ। यसले यो कुनै सानो चौरमा भइरहेको सामान्य झैझगडा होइन, तर हजारौं सैनिक र रथहरू दौडिँदा उडेको धुलोले ढाकिएको एउटा विशाल रणभूमि हो भन्ने बुझाउँछ। त्यो भयंकर कोलाहलको बीचमा हाम्रो ध्यान भने यो एउटै रथमा केन्द्रित छ। फेरि एकपटक ती 18वटा खण्डहरूलाई सम्झ्यौं त। पुरै तालिएको धनुष, दौडिरहेका घोडाहरू र शान्त सारथीको यो एउटै मात्र चित्रले सम्पूर्ण 18 पर्वको त्यो विशाल द्वन्द्व र तनावलाई कति सुन्दर ढङ्गले समेटेको छ। 18वटा लामा पुस्तकहरू पढिसकेपछि पाठकले जुन किसिमको ऊर्जा र तनाव महसुस गर्छन्, चित्रकारले त्यो सबैलाई यो एउटै स्थिर चित्रमा कैद गर्न सफल भएका छन्। साँच्ची नै यो एउटा गजबको कला हो।
अन्तत यो आकर्षक आवरण चित्र केवल एउटा सजावट मात्रै होइन, यो त एउटा निमन्त्रणा हो। युद्ध मैदानमा हुइङ्किरहेको रथको यो दृश्यले यसलाई हेर्ने जो कोहीलाई पनि यो विशाल र ऐतिहासिक महाकाव्यभित्र प्रवेश गर्न तानिरहेको छ। एउटा सामान्य अंशबण्डा र सम्पत्तिको विवाद आखिर कसरी तत्कालीन विश्वकै सबैभन्दा ठूलो र विनाशकारी युद्धमा परिणत भयो? के हामी यो ऐतिहासिक र जटिल कथाको गहिराईमा पुग्न तयार छौँ त? यो प्रश्नले पक्कै पनि हामी सबैलाई एकपटक यो महाकाव्य पल्टाउन उत्सुक बनाउँछ। आजको यस विश्लेषणात्मक प्रस्तुतिमा सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद।